उहाँ चाहिँ किन यस्तो? त्यो निकाल्नु त, निकाल्नु न, निकाल्नु न त्यो किन त्यस्तो गर्नुभएको? त्यो बच्चा जस्तो नगर्नु।
निकाल्नु न अब।
कानहरू खोल्दैन।
दर्शकबिन हेर्नुहोस्, 10 वर्ष फरार श्रीमान भर्खर बिरामी श्रीमतीको घरमा आइसकेपछि हेर्नुहोस् यहाँनिर श्रीमानले केही कुरा मानिरहेको छैन। यो दृश्यमा देख्न सक्नुहुनेछ। अरू अपडेट तपाईँहरूमा हामी ल्याउने नै छौँ। अहिलेलाई भने हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते सेवारो। अवस्था एकदम गाह्रो छ। आमा हेर्नुहोस्, ती पेटबाट पाइप लगाएर हेर्नुहोस्, पेटबाट यहाँ हेर्नुहोस् अवस्था यस्तो छ। हेर्नुहोस् तस्बिर आफै बोल्छ। र हेर्नुहोस् यो अवस्थामा यहाँ हेर्नुहोस् कस्तो अवस्था छ। यो हामी बकाइदा तपाईँलाई देखाइरहेका छौँ है।
ठिक छ आमा, अब तपाईँलाई उपचार गर्न लान्छौँ।
यहाँनिर हेर्नुहोस् पेटबाट चाहिँ खाना खाने आमा हेर्नुहोस् मृत्युसँग लडिरहेको अवस्था छ। हेर्नुहोस् अवस्था यस्तो नाजुक अवस्था, एकदमै गाह्रो छ अहिले अवस्था है, एकदमै गाह्रो छ।
यो हाम्रो ज्वाइँकै गल्ती हो, यो
तर श्रीमानले भने उपचार गर्न चाहिँ लान्छु भनेर मानेको छैन।
मानेको छैन।
हेर्नुहोस् गाउँलेहरू पनि पुगिराख्नु भएको छ। आमाको अवस्था एकदमै गाह्रो अवस्था भइसकेको छ। ऊ क्यान्सर होइन, के को क्यान्सर पो उहाँको त?
हजुर,
घाँटीको।
घाँटीको क्यान्सर। हेर्नुहोस् सुकेर आमाको हड्डी मात्र छ, छाला हड्डी छाला मासु नै छैन। हेर्नुहोस् यस्तो अवस्थाको श्रीमतीलाई किन ती श्रीमानले उपचार गर्न इन्कार गर्छ त? पक्कै पनि यो एकदमै भावुक हुने, सबैलाई रुवाउने भिडियो हो। हेर्नुहोस् अहिले साह्रो भइरहेछ है।
साह्रो भइरहेछ,
हजुर, साह्रो भइरहेछ।
हजुर
अब लानुपर्छ।
ज्वरो आइरहेछ अहिले।
ज्वरो आइरहेछ,
बोल्नु पनि सक्नुहुन्न होइन?
बोल्नु भएको छैन।
आजै लानुपर्छ यो त।
बोल्नु सक्नुहुन्न?
हजुर, अब हस्पिटल लाने बेला भइसक्यो।
आजै लानु, अहिले एम्बुलेन्सहरू छ भने बोलाउनु चाहिँ।
ल आजै लानुपर्छ हस्पिटल है। ल हेर्नुहोस् खुट्टा हेर्नु त, खुट्टा हड्डी मात्रै छ, यत्रो हड्डी मात्रै सकियो, पाप लाग्छ।
छ यार, पापै लाग्छ यार।
मेरो ज्वाइँलाई त सक्दो पाप लाग्छ यो त।
हो हेर्नु त
यो यहाँभन्दा उसले पाप कहिले जिन्दगीमा भोग्दैन।
यस्तोसम्म हेर्नुहोस् के यस्तो जिन्दगीमा यस्तो चाहिँ उहाँले एउटा श्रीमतीलाई।
लु दिदी नआत्तिनु, अब उपचार हुन्छ तपाईँको।
के हुन्छ, आएर गर्छु भन्छ।
हजुर हजुर, अलिक छेउमा लानु त के भन्नुभयो हजुर दिदी?
अरे कपाल सबै मुखको के हो त्यो?
बसेछ।
आएर गर्छु भन्छ। अब हुँदैन नि दिदी, आजभन्दा उता ढिलो भयो भने त खतरा हुनसक्छ।
हो
नाति त निको भएछ, तर नाति निको भइहालिस् भन्छ नि।
के भन्नुहुन्छ अरे? ए निको भइहालिस् पो भन्छ।
निको भएछ भन्छ।
कति वर्षपछि देख्नुभयो श्रीमानलाई अहिले तपाईँले?
10 वर्ष।
10 वर्षपछि अहिले मात्रै देख्नुभयो।
ठिक छ, आमाले खोजिदिनु भन्नुहुन्थ्यो, हामीले हजुरको श्रीमान खोजेर ल्यायौँ होइन।
आयो नि, पैसा निकाल्दैन।
निकाल्दैन पैसा
निको भइस्, अब नाति भन्छ।
भन्छ। पक्कै पनि हामी आमालाई हस्पिटल लिएर जाने चाहिँ यहाँनिर सरसल्लाह भइरहेको छ भने बुवा यहाँनिर हामी बुवालाई पनि देखाउनेछौँ। बुवा के गर्नुभएको यो? किन त्यसरी होइन, किन त्यो माथि लाउनु भएको?
मलाई थाहा छैन सोध्नु।
यता आउनु न, होइन
होइन, अब
म अलिकति आमालाई लगाइदिन्छु।
त्यो निकालिदिनु त, किन त्यसरी गर्नुभएको? उता श्रीमती भने चाहिँ यस्तो अवस्थामा छ भने अनि उहाँ चाहिँ किन यस्तो? त्यो निकाल्नु त, निकाल्नु न, निकाल्नु न त्यो किन त्यस्तो गर्नुभएको? त्यो बच्चा जस्तो नगर्नु।
निकाल्नु न अब।
कानहरू खोल्दैन बाजेको।
बोल्नु न तपाईँ, बोल्नु के भएको छोरा मान्छे भयो, हामी सबै छोरा त हो नि।
होइन तपाईँ के गर्नुभएको यो भन्नु त?
लु बोल्नु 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 के छ?
फटाफट बोल्नु ज्वाइँ।
आमा उता यस्तो अवस्थामा छ हेर्नुहोस्, झन् साह्रो झन् साह्रो भइरहेको अवस्थामा छ।
बोल्नु बोल्नु
तपाईँ चाहिँ घुम्तो लगाएर किन तपाईँ घुम्तो ओढिराख्नु मनपर्छ कि तपाईँलाई कि के कसो हो तपाईँलाई? होइन म त लाज पो लाग्यो त।
बोल्नु।
उता भाइ रेडी गर्नु है, आमालाई हस्पिटल लानुपर्छ।
उता भाइ
यता साह्रो भइरहेछ।
हस्पिटल लानुपर्छ, गाडी बोलाउँदै गर्नु,
उता आमा साह्रो भइरहेछ, लु भाइ रेडी गर्नु ल, आमालाई रेडी गर्नु। हेर्नु
रेडी गर्नु, अब गाडी बोलाउनु।
मान्छे सिद्धिन लागिरहेछ पर तपाईँ श्रीमान भएर अब के कसो गर्नुपर्ने, चाहिँ हस्पिटल लानुपर्ने, कहाँबाट खर्चको जोगाड गर्नुपर्ने, यो कुरा चाहिँ गर्नुपर्नेमा तपाईँ होइन डटफट गर्नुपर्नेमा तपाईँ चाहिँ घुम्तो ओढेर बस्नुहुन्छ।
गर्दैछु त भाइ।
कस्तो श्रीमती अहिले तपाईँको अवस्था यस्तो छ, अहिले लानुपर्ने कि गर्दैछु भन्दै मात्रै बस्ने हो?
कस्तो गर्दैछु हो तपाईँको पाइपै भन्ने हो।
जे पाते होइन, जे पाते होइन।
तपाईँ 10 वर्ष हराउँदा त जे पाए त्यही भएन।
तपाईँ 10 वर्ष हो, सही कुरा गर्नुभयो। तपाईँ 10 वर्ष हराउँदा चाहिँ जे पाते भएन होइन? अहिले तपाईँको श्रीमतीको अवस्था त एकदम गाह्रो छ त। तपाईँ डटफट गर्नुहुन्न, एम्बुलेन्स बोलाउनुहुन्न, तपाईँको है अटो बोलाउनुहुन्न। लु भन्नु त,
रेडी गर्नु, रेडी गर्नु, हस्पिटल पठाइदिउँ अब जुगाड
तपाईँ अब भागेर होइन समस्याको समाधान हुँदैन। तपाईँ भाग्नुभयो भने पनि हामी एकैछिन भेट्नेछौँ। अब चाहिँ तपाईँलाई चाहिँ एकदमै होइन, तपाईँले अब यो अवस्थामा पनि श्रीमतीलाई लिएर अस्पताल हिँड्नुहोस् सर, हिँड्नुहोस्।
जान्छौँ जान्छौँ।
ल हिँड्नु न उता श्रीमतीलाई सबै जाउँ न।
जान्छु होइन, अब जाउँ न, तपाईँ हामी सबैजना जाउँ, उपचार गरौँ। हामी सहयोगको पनि अपिल गर्छौँ। तपाईँले पनि भन्नुहोस्, तपाईँको श्रीमती बचाइदिनु पर्यो भन्नुहोस्। सबै तपाईँ हामी मिलेर उपचार गरौँ न,
हो एकदम हामी पनि सहयोग सरसहयोग, हामीले सक्ने सरसहयोग गर्छौँ।
त्यस्तो बेलामा त मबाट मात्रै भने तपाईँहरू सबै लागि पर्नुहोस् भनेर उहाँले
यसरी
सबै लागु गरौँ भने।
नै भन्नु
हो हो,
गल्ती भइगयो, अब गल्तीको प्रायश्चित गर्छु भन्नु छैन। तपाईँ नबोलेर घमण्डी देखाएको हो।
यसरी घोप्टिएर हुन्छ समस्या समाधान भन्नु त? तपाईँ कस्तो खालको मान्छे हो? हिँड्नुहोस्, तपाईँको श्रीमती लिएर जाउँ हस्पिटल, हिँड्नुहोस्, उठाउनुहोस्।
गाडी बोलाउँ है बहिनी, गाडी बोलाउँ। अब हामी पनि सहयोग गर्छौँ।
ल उठ्नु दाइ, उठ्नु।
ल हिँडाउनु न, ल जाउँ।
बिचरा आएर हड्डी सिन्ड्रा भइरहेछ।
ल उठ्नु उठ्नु।
कि जाडो भएको छ तपाईँलाई? लगाइदिनुहोस्, जाडो भएको छ जस्तो लाग्यो, लगाइदिनुहोस् न, लगाइदिनुहोस् त, लगाइदिनुहोस् जाडो
जाडो के हुन्छ, हामीलाई जाडो भएको छैन, उहाँलाई जाडो हुन्छ कतै।
हो, त्यो पनि हुनसक्छ। ल हिँड्नुहोस्,
आउँछौँ त हामी।
सल्लाह गर्नु न, सल्लाह गर्नु।
सल्लाह गर्नु न त।
छोरा छ छोरी छ, के भएको तपाईँ?
हामी पनि सहयोग गर्न आएको क्या तपाईँलाई।
सल्लाह गरेकै सुन्दैन, गरेको त हो नि, यत्रो सल्लाह मिलाउँदै थियौँ, अब के गर्ने के गर्ने।
सल्लाह मिलेको हो क्या।
छोरा छोरी सबै छ यहाँनिर, तपाईँ यत्रो हराउनु भयो, मैले यसो गरेर यसो गल्ती गरेँ भनेर भन्नु न, छोराछोरीको अगाडि भन्नु, बोल्नु एक दुई शब्द।
हो
तपाईँ के न्युरो भएर हुन्छ?
काट्दैनन्, लाँदैनन्, लाँदैनन्, आफ्नो गल्ती भनिदिनु जहिले।
बोल्नु न कम्तीमा, के कति ऋण परिरहेछ भनेर भन्नु न। हामीले यहाँ दुःख पाउनेले त हामी पाइरहेको छौँ त।
हो हो, समाजले दुःख पाइरहेको छ, हो कि होइन?
रात दिन दुःख पाउने
हो,
समाज बोलिरहेको छ
बोल्नु बोल्नु सानो,
कसैले केही गर्दैन जहिले।
गल्ती गर्नु भएको छ, गल्ती गरेको छु भन्नु कम्तीमा।
होइन? तपाईँ, म त अचम्म लाग्छ त।
होइन, गल्ती माफी पनि त ल्याउनु, मेरो बहिनी सटा बहिनी ल्याउनु भएको छ भने मिलाएर राख्नु, बिरामीलाई हेर्नु, बिरामीलाई लागेको ऋणहरू तिर्नु।
त्यहाँ गएर भनिदिनु त
अहिले यता आउनुहोस् आमा। अहिले तपाईँले एम्बुलेन्स बोलाउनु भयो कि अटो बोलाउनु भयो?
बोलाउँदैछ होला।
बहिनी?
त्यति बोल्दाखेरि ज्वाइँले केही खेर जाँदैन।
ए भ्यान, अलिकति आउनुहोस् आमा।
अब ज्वाइँले अर्को बहिनी ल्याउनु भएको छ भने यो मेरो बहिनी बिरामी छ, तपाईँले दबाई उपचार गर्नु पाउनुहुन्छ, तपाईँको मुख खोल्नु, तपाईँलाई हामीहरूले मार्ने होइन। उयो गाउँले त तपाईँको गल्ती छ र त घरैभरि बटुलिएको छ, तपाईँको गल्ती थिएन भने हामीलाई यहाँ बस्नु दिन्थ्यो, उभिनु दिन्थ्यो?
हो,
तपाईँले सम्झिनु त ज्वाइँ, मेरो बहिनीको कुन हालत भइरहेछ, दिमागले त गुखाएको छैन होला त मेरो ज्वाइँले, सबै जेठो पाएको हो ज्वाइँ पनि। ए के अरे हेनी जुगाउँ
कि उहाँले लिम्बू भाषा बुझ्नुहुन्छ?
मजाले बुझ्नु।
ए काफी
लिम्बू भाषाबाट बोल्नु त किन नेपाली भाषा त्यति आउँदैन कि?
पाते नानी हेन निवा अपानवा किनिवा अपान घेङ पाक मुगरा रङवा गरो को तार
तपाईँलाई दबाब दिएको छ भने दबाब दिएको छ भन्नु छोराछोरीले होइन, यहाँनिर अहिले
भन्नु,
मेरो बहिनीले दबाब दिएको छ कि मेरो बहिनीको छोराछोरीले दबाब दिएको छ कि त्यो पनि सबै खुल्याएर भन्नु पाते लु।
उसले दिएको छ समाजको अगाडि भन्नु न।
तपाईँले भनेको यो रिकर्ड
यहाँ मिडियाको अगाडि भन्नु, अहिले यहाँनिर भन्नु, तपाईँले भन्नु पाउनुहुन्छ। समाजले आएर तपाईँलाई लाएको छ कि यस्तो भयो,
हामीले राम्रो भनेको तपाईँले किन
दबाबमा राखेको छ भने दबाबमा राखेको छ भन्नु, संसारले देख्छ अहिले तपाईँले अहिले बोल्नुभयो भने।
यो के हेर्नुभएको तपाईँले? भुइँमा मात्रै के हेर्नुभएको सर? भुइँ चाहिँ भुइँलाई किन हेर्नुभएको अहिलेको अवस्थामा?
तर तपाईँ अब बच्नु सक्नुहुन्न है, अब चाहिँ बच्न सक्नुहुन्न। अहिले भागेर समस्याको हल हुन्छ भनेर सोच्नु भएको होला, त्यो चाहिँ समस्याको हल हुँदैन।
समाजले के भन्दै हुनुहुन्छ बुझ्नु होला।
म त यति नै भनेको, जहिले बुझ्नु भयो बुझ्नुहोस्, नबुझ्ने भए अब यहाँ मिडियामा कुरा गर्नुहोस्।
ल बहिनी रेडी गर्नु हो, लु हिँड्नुहोस् हस्पिटल।
रेडी गर्नुभयो
अब श्रीमतीलाई लिएर, श्रीमती त्यस्तो अवस्थामा छ।
हामीले नल्याउ पनि भनेको छौँ, अर्को श्रीमती ल्याएको छ भने बहिनीले स्याहारेर दुई तिनजना भएर मिलेर गर्नु, छोराछोरी आफ्नो आफ्नो घर गइरहेछ
हो त, कति मजाले आयो।
ल हामी लिएर जाउँ उता
भनिरहेछ।
बाउलिएको मुद्दा लागेर जेल पर्ने ठाउँमा आउनुहोस्, घरमै बस्नु मिलेर भन्नु भनिरहेको हो कि होइन?
भन्नुहोस् न, हामी हस्पिटल जाउँ, उहाँलाई लिएर जानु पऱ्यो नि।
यहाँभन्दा उता के चाहियो?
त्यो हस्पिटलमा के कति के कसो हुन्छ होइन, आफ्नो श्रीमतीलाई उपचार गर्नु पऱ्यो नि।
गर्नु पर्यो नि, यहाँ गर्नु पर्यो नि।
श्रीमानले नगरेर कसले गर्छ?
यहाँ समाज छरछिमेकीले सहयोग गरेर अलिअलि गरेर पनि गरिरहेछ, हामीले पनि गरिरहेछ, सहयोग गरिरहेछौँ।
हो, गरिरहेको।
बोल्नै हुन्न के हो,
अब यसरी कप्टी घमण्डी गरेर त हुँदैन होइन, एउटा नाति नातिना भएको मान्छेले होइन यसरी हुँदैन नि, यसरी कहाँ हुन्छ, कहाँ हुन्छ यसरी नबोलेर?
तर नबोलेर चाहिँ पार पाउनुहुन्न है। अब नबोलेर पार पाउँछु भन्नुभएको होला, त्यो चाहिँ पार पाउनुहुन्न है तपाईँले।
अहिले पो बोल्नु हो हो।
यो गरौँ न, छोराले आमालाई हस्पिटल लान्छ, बुढोलाई तानेर दाजुभाइले तानेर वडा लैजाउँ।
दाजुभाइहरू हुनुहुन्छ
वडा लैजाउँ कि नत्र उता के अरे मानेन भने प्रहरीमा लैजाउँ।
वडा
प्रहरी लग्यो, अनि त्यस पछाडि उताबाट बाउमियाको मुद्दा लाग्यो भने अनि झन् 5 वर्ष जेल बस्नुपर्छ।
हो,
अहिले त मिलिमतमै गरौँ पो भन्दैछ त, सहजीकरण पो गरौँ भन्दैछ।
त्यो त कानुनले आफै बताउँछ, हामीले बताउनु पर्दैन, भोलि फन्दामा परेपछि थाहा हुन्छ। बहिनी, त्यो बहिनीको नाम त के भयो? सरिता बहिनी
पानी लागिरहेको।
यहाँ आउनुहोस् त एकचोटि।
अब लु रेडी गर्नु न, गाडी बोलाउनु, पैसा दिएर छोडिदिनु, भरे गर्नु उपचार गर्नुहोस्। आमाको अन्तिम अवस्था भयो, यो 5 दिन अगाडि लानुपर्ने अवस्थाको मान्छे।
त्यो यहाँ आउनु त। तपाईँले नि अघि माग यता उठ्नु त, ए यता उठ्नु। अघिको त्यो मागको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो माग उहाँले पुरा गर्छु भनेर भिडियोमा भनिसक्नु भएको छ होइन?
हजुर हजुर।
अहिले को को जानुहुन्छ हस्पिटल?
अहिले भाइ र म
अनि वडामा पनि जानु पर्यो नि त।
वडामा जानु पर्यो दाइ, अब के गर्नुपर्ने अब हामी दुईजना मात्रै छौँ हामी, दिदी भाइ मात्रै छौँ,
एकजनाले
दाजु जानु
यहाँ दाइ पनि हुनुहुन्छ, तर दाइले लिएर जानु न, उहाँसँग जानु न वडा।
उहाँले
होइन
वडामा होइन भरे
होइन, वडामा त तिमीहरू
एकजना छोरा अथवा छोरी चाहिँ चाहिन्छ।
होइन, हुन्छ हुन्छ, आमाको नागरिकता भयो भने बुढो मान्छे भयो।
ए हुन्छ।
हो छ त्यसो
ल बुवाको आमाको नागरिकता कहाँ छ?
ओ सानोले नागरिकता
ल हजुरले बोकिदिनुहोस् न ल, यति गरौँ न हामी, अब के गर्नु।
ल ल, हुन्छ हुन्छ।
ओके, ल ल उठौँ ल।
हजुरले पनि त्यति हेल्प गरिदिनु, बरु अर्को एकजना पनि
अनि यहाँ सुन्नु न, म के हस्पिटल जान आँटेको, पैसा दिनु बुवा।
एकजना
ए हस्पिटल जानु आँट्नु
अब घोपा लानु पर्यो क्या आमालाई।
सब विजय काका, विजयलाई लगेर जानु।
ल अलिकति आउनु, अलिकति आउनु, पैसा दिनु भन्दै हुनुहुन्छ हस्पिटल जानु हुने अरे।
भाइलाई फोन गर्नु, तपाईँको कहाँ आफ्नो नाता गोता को को छ के छ फोनहरू लगाउनु।
त्यही त छिटो गर्नु, यहाँ मोबाइल लाउनु यी। आमा साह्रो भइसक्नु भयो,
उता कान्छीसँग पैसा होला।
आमा साह्रो भइसक्नु भयो क्या, गाह्रो अवस्था भइसक्यो।
पैसा निकाल्नु छ अरे उहाँको एटिएममा पनि पैसा छ अरे कि नागरिकता यहाँ हामीसँग छौँ छौँ निकाल्नु भनेको मान्नुहुन्न, एटिएममा पनि छ अरे पैसा।
अनि अहिले उपचार गर्नुहुन्न त आमालाई? लु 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 गरौँ न त लु।
गर्ने हो तर
पैसा
ढिलो ढिलो नगर्नु।
पैसा छैन मसँग त, यता त मिलाउनु भरे
हेर्नु न, यस्तो भन्नुहुन्छ कहाँबाट
नेपालले कहाँबाट मिलाउँछ, छोरीले
भोलि दिइदिन्छु।
मैले मिलाउनु क्या, मैले कहाँबाट
कहाँबाट मिलाउँछ?
आज पो छैन भनेको त।
मिलाउनु, मैले कहाँबाट मिलाउनु हो? मैले
अर्काको घर गएको छोरीले कसरी मिलाउँछ?
उहाँ नभएको अवस्थामा त,
उहाँ त अर्काको घर गइसकेको छोरी हो, तपाईँको आफ्नो श्रीमती होइन त्यो।
तपाईँ नभएकोमा उसले गरिसकेको छ।
अहिले जिउँदो लास पनि लडिरहेको छ, साह्रो भइरहेछ
उहाँ नभएको अवस्थामा मैले त्यो धानेको होइन दाइ।
हो।
अनि अब उहाँ आएपछि त उहाँले गर्नु पर्यो नि त, मैले कहाँबाट ल्याएर गर्नु अब?
ऊ त पराई गइसकेको हो त, ज्वाइँसँग गइसकेको हो त। तपाईँले त्यस्तो भन्नु कसरी भन्नुभयो तपाईँलाई? लाज लाग्दैन तपाईँलाई?
फटाफटी निकाल्नु भइहाल्यो।
कि तपाईँको श्रीमती होइन? हो कि होइन तपाईँको श्रीमती हो कि होइन भन्नुहोस् त?
हो सुन्नु
हो भने उपचार गर्नु परेन?
ऊ आमा कान्छी आमासँग होला सबै ताला चाबी कान्छी आमालाई जिम्मा लगाएर राख्नुभएको
पैसा चाहिँ छैन, त्यो जग्गा सग्गा बेचेर गर्नु मात्रै हो अब।
अब त्यही गरौँ
अब पैसा छैन पनि होला, अब यसरी पनि गर्नु हुँदैन होइन।
छैन।
पैसा छैन भने अब जग्गा सग्गा
होइन दाइ, पर छ सम्पत्ति, पर छ कान्छी आमाको ठाउँमा छ, कारखाना छ अरे पुरै कपडाको।
कति छ सम्पत्ति भन्नुहोस्? आमा के कारखाना? ए कपडा कारखाना हुने साहुसँग पैसा हुँदैन त?
हो दाइ, छ अरे पुरै व्यवस्थित तरिकाले बस्नुभएको बिजनेस गरेर।
लु अब जान्छौँ नि त त्यहाँ, हामी जान्छौँ नि त।
हजुर हजुर
सुन्नुहोस्, कारखानाको पनि सबै भिडियो निकाल्छौँ हामी होइन।
हजुर हजुर
अनि के कसो हुँदो रहेछ अनि प्रक्रिया चाल्नु, कानुन प्रक्रिया।
हुन्छ।
र अहिले उपचार गर्नको लागि चाहिँ खर्च दिनु नि त उहाँहरूलाई।
साइला काकाले पनि भन्नुहुन्छ एटिएममा पनि ब्याङ्क ब्यालेन्स छ अरे, हिजै आएर भन्नुभएको।
छ अरे?
हजुर
ओ अहिलेको लागि दिनुहोस् न त सर।
छैन हौ, आज त्यही पैसाको लागि यता उता गर्नु र यिनीहरूले भाग्यो भने जस्तो पारिदिए। मसँग केही पनि छैन, यो जग्गा सब यिनीहरूले दिने हो, मसँग केही रहेन अब।
ए यसो गर्नु नि त, काकाहरूलाई बोलाउनु कि काकाहरूको जिम्मा
छैन
म फोन
लगाएर
काकाले नि अब अहिलेको
लगाइदिन्छु ल काकासँग।
ल ल
हुँदैन।
काकालाई फोन हान्नु त।
एउटा
काकालाई बोलाउनु, हस्पिटल लाने तयारी गर्दै गर्नु त। भाइहरू कहाँ छ? भाइहरू कता छ?
काकालाई बोलाउनु।
आमाको एकदम अवस्था यार, आमा केही तलमाथि भयो भने त उहाँलाई त झन् अप्ठ्यारो पर्छ,
बमबहादुर लिम्बू होइन?
हेलो।
उपचार गर्दा लानु सक्दैन।
नमस्कार सर, नमस्कार।
हजुर।
हामी चाहिँ मिडियाबाट हो कि, यहाँ हजुरको दाजु हुनुहुँदो रहेछ बमबहादुर लिम्बू होइन? अनि यहाँ हेर्नु न, हामी आएको छौँ अहिले चाहिँ तपाईँको भाउजू एकदमै गाह्रो अवस्था भइसक्यो अहिले झन् साह्रो होइन। अनि अहिले हस्पिटल लिएर जाने भनेर छोरीहरूले तयारी गरिरहेको छ। अनि अब खर्च पनि छैन भनिराख्नु भएको छ। खर्च पनि कहाँ होस् र बिचरा होइन। यस्तो अवस्थाको चाहिँ एकजना छोरी चाहिँ अब ज्वाइँमा गइसकेको मान्छेहरूको होइन, भोलि अप्ठ्यारो पनि पर्छ। त्यही कारणले यहाँ तपाईँको हजुरको दाई पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् न। उहाँसँग अलिकति खर्च दियो भने त ती आमालाई अलिक ट्रिटमेन्ट सिटमेन्ट गरेर बचाउन सकिन्थ्यो कि भन्ने हाम्रो सबैको कुरा हो। हजुर दाईसँग कुरा गर्नुहोस् न ल।
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
हामी यहाँ घरमै छौँ, यता तपाईँकै दाई भएको ठाउँमा छौँ हामी।
ए दिनु न, दाइलाई दिनु।
ल कुरा गर्नुहोस्। अँ लिनु फोन।
अब
हेलो।
भन्न
के अघि अनि आउनु भनेको यहाँ भेट्नु भएन त।
के आउनु त, अनि मैले आउनु त दिएन नि त नि, त्यो आउनु त ठिक गरिआयो। त्यो मैले हिजोको भनेको कुरा गर्दा अलिकति हुन्छ।
यहाँ छैन, कहाँ हुन्छ अहिले त? यहाँ म यात्रामा छु।
कहाँ हो तिमी?
काठमाडौँको।
हिँडिसकेको तिमी चाहिँ?
अब गाडी छ तयारीमा।
अनि कहिले कहिले गरिदिन्छस्?
अहिले चाहिँ के भनेका छन् त्यहाँ?
ए यिनीहरूले त गर्नु गर्नु नगर्नु सबै गरिसक्यो कि, मैले भनेको चाहिँ गर्दैन हो। अलि 50,000 अलि लगाइदिएँ नि त अहिले, अरू बिस्तारै गरौँ न।
भोलिको के अरे, भोलिको अरे हिजो भनेको कुरा त्यही हो कि अर्कै कुरा के भने?
कुरो त त्यही हो, फेरि एक होपा लानुपर्ने भयो अरे क्या।
बोलाउनु पर्ने हो? छैन त, मसँग त सेलरी पैसा छैन।
अब यताउता गर्दा कहिलेसम्म गर्छस् हौ?
भएको सकिसक्यो।
गर्नु त्यति चाहिँ।
अब फोनसँग सम्पर्क हुँदैन, के हुँदैन। अब खै अब के भन्नु, म त अब यात्रामा छु। अहिले घोक्पा लानुपर्ने भएको हो, त्यस्तो भएको हो कि होइन? हिजो चाहिँ त्यो कुरा चाहिँ पास गरिदिनु पर्ने हो।
त्यो पनि गरिदिनु पर्ने।
त्यो पनि गरिदिनु पर्ने।
ऋण पनि तिर्दिनु पर्ने भनिदिनु।
अहिले चाहिँ के भनिरहेको छ?
ए सबै गरिदिनु पर्ने रे हौ, बेजतै पारेर लास्टै बेजत गर्छ। ल ल भरे भोलि कुरा गरौँ ल।
तपाईँको एकाउन्टमा हाल्दा हुन्छ नि, तपाईँले काकासँग कुरा गर्नु।
पैसा छैन अरे अहिले भन्दै हुनुहुन्छ, उहाँकै एकाउन्टमा आउँदा पनि केही फरक परेर नागरिकता हुन्छ। अनि यहाँ सुन्नुहोस् है भाइ, उहाँले अब मिडिया सिडिया यसरी भएपछि अघि पनि मर्ने कुरा गर्दै हुन्थ्यो त्यहाँनिर बाहिर, भोलि उहाँको ज्यान तलमाथि भयो भने हामी जिम्मेवार छैनौँ हो।
त्यो त अनि ज्यान कसकोले जिम्मा चाहिँ लिन्छ? एउटा पुलिसले त प्रहरीले त लिँदैन भनेपछि कसले चाहिँ लिन्छ त नि?
हजुर हजुर, अब उहाँले
हाम्रो कारणले यस्तो थियो त मान्छे मर्दैन।
हाम्रो कारणले हो र उहाँकै गल्ती हो।
कहाँ मर्छ नागरिकता छैन बहिनी।
होइन, त्यो कसैले कसैको ज्यानको जिम्मा लिनु।
हजुर
अब बरु नआउँदा हुन्थ्यो त, हिजो अस्ति बहिनीहरूले 40 त्यतिर अरू अरू गर्दा
कस्तो हाम्रो जिन्दगी त देखेको
लु यसो गरौँ न त, अब के कसो लु तपाईँकोमा एकाउन्टमा छँदै छैन त उपचार गर्ने श्रीमतीलाई पैसा
चेक गरौँ,
सक्यो, एकाउन्न पनि छैन
चेक गर्दा पनि हुन्छ, नागरिकता छ।
हो, छैन हौ,
खै एकाउन्ट नम्बर दिनु
एकाउन्ट नम्बर
एकाउन्टमा पैसा छैन, सक्यो।
अन्त चेक गर्छौँ हामी।
उहाँले केही बोकेर आउनु भएको छैन क्या, फेरि एउटा फोन सुद्धा लिएर आउनु भएको छैन भनेपछि तपाईँहरू बुझ्नुहोस् न,
आमामामामा, कस्तो लाटा किसिमको मास्टर माइन्ड, यस्तो मास्टर माइन्ड।
फोन सहित बोकेर आउनु भएको छैन उहाँले।
तर यो मास्टर माइन्डले केही पनि चाहिँ हुँदैन है, केही हुँदैन। यो मास्टर माइन्डले तपाईँ नै फन्दा पर्नुहुन्छ। तपाईँको अझै कान्छी श्रीमती भेट्नुपर्छ, अनि चाहिँ मजा हुन्छ। तातो जाडोमा चाहिँ तातो चाहिँ भालेको सुप खाँदै बस्ने दिन आउँछ है।
10 वर्षको कमाइ।
है त, त्यस्तो हो। श्रीमती हुँदाहुँदै अर्को ल्याउने होइन। तपाईँको कानुनी रूपमा श्रीमती यहाँ छ र कस्तो खालको कारवाही हुन्छ त्यो हामी भन्दैनौँ, त्यो कानुनले मात्रै भन्छ है, अदालतले फैसला गर्छ, त्यो हामीले गर्न मिल्दैन, कानुनमा ठुलो होइन हामी है त। त्यही भन्न चाहन्छु। र अहिले वडा जाउँ वडा जाउँ होइन। अब बहिनी, दर्शकबिन हामी वडा जानेछौँ होइन। वडा गएर उहाँहरूको मागहरू के कसो हो त्यो पनि पुरा गर्नेछौँ पनि भन्न चाहन्छु उहाँलाई लिएर होइन। ल ल आउनु बहिनी, यता ज्याकेट लगाइदिनु त।
ज्याकेट ओढाइदेऊ,
ल हामी जानेछौँ। निरन्तर भिडियो गरिराख्नु होला, किनकि आज एकदमै ठुलो काम भइरहेको छ यी बिरामीको जीवनमा है। त्यस कारणले गर्दा ठुलो काम गर्नका लागि हामी बिरामीलाई पनि सहयोगको अपिल गर्न चाहन्छौँ हामी होइन। अघि नै मैले भनिसकेँ, श्रीमान बमबहादुर लिम्बू विदेश गएको 10 वर्ष भयो, गायब, भर्खर मात्रै आउनुभयो। श्रीमती भने एउटा पाइपले चाहिँ भुँडीमा लगाएर चाहिँ जाउलो बनाएर जाउलोको रस त्यो पनि चामल भातलाई केलाएर होइन छानेर रस मात्रै खाएर बाँचिरहेकी आमा यति बेला एकदमै गाह्रो अवस्थामा छ र उहाँले उपचार गर्न चाहनु हुँदै छैन र यी यसरी बेहुली जस्ता सिँगारिएर मात्रै बस्न चाहनुहुन्छ। उहाँको यो रोग हो कि जानी जानी हो कि या के हो है, बुझ पचार हो कि या यस्तै गर्नु मन लागेको, त्यो हामीलाई थाहा छैन। र हामी ती बिरामीलाई तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँले हात थाप्न पनि तयार हुनुहुन्छ, किनकि मान्छेको ज्यान बचाउनु पर्ने छ अहिले हेर्नुहोस्। र निरन्तर अपडेट गर्नेछौँ, भिडियोलाई हेर्दै गर्नुहोला। र सर लु जाउँ, हामी जाउँ, हेर्नुहोस् यता बोलाउँछु ल म एकजनाले कसले चाहिँ यता लु हामी कहाँ जानुभयो? लु मम्मीलाई को कोले लिएर जानुहुन्छ अरे?
आमालाई म हुन्छु अनि भाउजू के के चाहिन्छ है नागरिकता?
लु उहाँलाई वडा लिएर जाउँ न। नागरिकताहरू खोइ, नागरिकताहरू के के चाहिन्छ बुधराज दाइ, के के चाहिन्छ?
बुढोको सबै चाहिन्छ, पूर्जा सुर्जा चाहिन्छ।
हजुर
पूर्जाहरू कहाँ छ जग्गाको?
मम्मीको
यही छ।
यहीँ छ।
हजुर
अनि बेदर्ताको कागज।
उहाँको हातमा जिम्मा दिनु है, त्यो छैन बेदर्ता नभए केही हुँदैन।
बेदर्ता चाहिँ छैन दाइ, छैन।
यो
केही हुँदैन, छोराछोरीको जन्म दर्ता कहाँबाट भन्नु?
जुन आउनु दाइ।
त्यो डकुमेन्ट्सहरू उहाँलाई दिनु, उहाँको जिम्मामा। र ल यता आउनुहोस्, एकजना भाइ हुनुहुन्न अहिले, कहाँ हुनुहुन्थ्यो भाइ? भाइ उहाँले डकुमेन्ट्सहरू तयार पार्नुहुन्छ। एकजना भाइ आउनुहोस् न, बुवालाई यता ल्याउनुहोस् त, उहाँ अलिकति हिँड्नु मान्दै हुनुहुन्न। यता आउनुहोस्, कसैले बोलाउनु त एकजना आउनु त।
ओइ विजय आऊ त।
आइदिनु तपाईँले छिर्दा एकदम तपाईँहरूको एकदम गहन भूमिका छ है।
यता हजुर, तपाईँहरू छिमेकी नै हो, गर्ने भने आफ्नो आफन्त हो,
छिमेकी होइन, हामी छोरा हो, छोरा हो,
ए
छोरा अनि छोरा पनि हुन्छ हो।
दिदीबहिनीको छोरा हो, हामी दिदीबहिनीको छोरा हो।
छोराछोरीको हो त,
अनि दिदीबहिनीको छोरा हुनु।
ल आउनु, बाइक
ल जाउँ, हामी हाम्रै गाडीमा हामी लिएर जान्छौँ र हामी वडा जानेछौँ। वडाबाट प्रक्रिया कस्तो के हुन्छ होइन, यो हामी त्यहाँका स्थानीय चाहिँ अध्यक्ष सचिवहरूसँग बुझ्नेछौँ।
त्यो कागजपत्र त्यहाँ
र उहाँले चाहिँ यो घुम्तो चाहिँ किन उडिराख्नु भएको, यो चाहिँ अचम्म लागिरहेको छ हामीलाई है। छक्क तिन छक्क परिरहेको छौँ। यस्तो घुम्तो ओढ्नु पर्ने कामै थिएन होइन। बाटो पनि देख्नुहुन्न घुम्तोले गर्दा, बाटो बाहिर निस्केको कोठातिर पस्दै हुनुहुन्छ है। यो अचम्म खालको घटना यस ठाउँमा आज पहिलोचोटि हामीले गरिरहेका छौँ। र ल यहाँ बस्नुहोस् र हामी पाप लाग्छ, तपाईँलाई के लाग्छ पक्कै भिडियोलाई कमेन्ट गरिदिनु होला। र यस्तो चाहिँ नहुनु होला श्रीमानहरू भएर पनि भन्न चाहन्छु, किनकि हेर्नुहोस् आज कान्छी श्रीमतीले नै गर्दा यी जेठी श्रीमतीलाई यस्तो अवस्थामा राख्न पुगेको हो, यस्तो अवस्था हुन पुगेको हो। पक्कै पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यी छोरी तयार हुँदैछन्, आमा आज साह्रो भइसकेपछि आमालाई हस्पिटल लानको लागि छोरी तयार भइरहेको हामी दृश्यमा देख्न सक्नुहुनेछ।
खाना दिने थाल यहाँ तयारी पार्दैछु है।
यी हेर्नुहोस्, खाना दिने, यसमै खाना दिने हो क्या आमालाई होइन?
हजुर हजुर, आमाको थाल।
यस्तोबाट खाना खाने भनेपछि कान्छी श्रीमतीले के गरे त यी श्रीमानलाई, जेठी श्रीमतीलाई उपचार गर्नै मनै बहकाइदिएपछि उपचार गर्नै मन नलगाइदिने कस्तो खालको कान्छी श्रीमती होला, कस्तो खालको कान्छी श्रीमती होला। पक्कै पनि यस्तो चाहिँ खोइ हाम्रो बमबहादुर तपाईँको बुवा खोइ, बुवा बोलाउनु यता, बिहानमा एकैचोटि लानुपर्छ। यो केहरू डकुमेन्ट सबै ए आमाको रिपोर्टहरू हो। ए ल लु बुवालाई बोलाउनु, बुवालाई। बुवा कहाँ जानुभयो?
एउटा केमा ल्याउनु नि यसो कहाँ हालिहाल्यो।
लु बुवा आउनुहोस्, जाँदैछु। र आमा पनि वडा कार्यालयमा लानेछौँ र उहाँहरूको बुझ्नेछौँ के कसो हो होइन। छोरीहरूले मागेका, बिरामीले मागेका कुराहरू होइन, के के मागिरहेको छन् त्यो पनि तपाईँहरू माझ हामी ल्याउने नै छौँ, अपडेट गराउनेछौँ। आमालाई लिएर जाँदैछौँ वडा कार्यालयतिर। हेर्नुहोस् अवस्था यस्तो छ, आमाको अवस्था हेर्नुहोस्, एकदमै बिरामी है, क्यान्सर जतिको घातक रोग केही पनि होइन। क्यान्सरले नै उहाँलाई एकदमै न जिउन न मरिजान बनाइरहेको छ, जिउँदो लास पनि सुतिरहेको छ। यो अवस्थामा 10 वर्षपछि श्रीमान आउँदाखेरि हेर्नुहोस्, श्रीमानले ज्याकेटको घुम्तो लाएर बसेर अनुहारै देखाउन मान्नुहुन्न, आखिर के रहेछ? हेर्नुहोस् आमाको अवस्था। आउँदै हुनुहुन्छ बमबहादुर लिम्बू, आउँदै हुनुहुन्छ। बल्ल बल्ल 10 वर्षपछि चाहिँ नेपाल आउनुभयो है श्रीमतीलाई भेट्नका लागि।
यही गाडीमा
ल चढ्नुहोस्।
गुरुलाई पनि थाहा छ।
गुरुलाई पनि थाहा छ हो है, बमबहादुरकै गल्ती हो बाबा। सबैले हेर्नु, हाम्रो गुरु सहितले भन्दै हुनुहुन्छ।
मैले बोकिरहेको छु धरान, जहिले मैले लगिरहेको
ए हो र, के रहेछ यो बमबहादुरले? अलिकति 1 मिनट मात्रै समय दिएँ तपाईँलाई। खास के रहेछ उहाँको चाहिँ गल्ती बमबहादुरको?
छु। खै अब उहाँलाई पनि थाहा
उहाँलाई थाहा छ है। ल ठिक छ, हामीले यहाँनिर गाडीमा आमाको अवस्था हेर्नुहोस्, यो आमाको अवस्था र यी बमबहादुर हामी ल ठिक छ, उहाँ ठिकै छ, ल लिएर जानुहोस् है।
मै हो, उता फर्किनु भएको छ, फेरि लुक्नुभयो।
ल ल हामी आउँछौँ, हामी नसोध्छौँ।
ल ल ल बहिनी आउनु।
3 नम्बर वडामा
3 नम्बर वडामा।
दुर्गा मन्दिरमा ल तल्लोपट्टि यहाँनिर।
ल
तपाईँ बाइकमा जानुहुन्छ अगाडि
तपाईँहरू बाइकमा जानुहुन्छ? ए ल ठिक छ।
खोइ सुशील कता गयो?
यति बेला सबैजना हुनुहुन्छ, छिमेकीहरू पनि हुनुहुन्छ है। छिमेकीहरूले पनि यहाँ
तिनजना हिँड्नु, तिनजना अगाडि बस्छ,
साथ दिनुभएको छ यो बिरामीको लागि,
यो
एकजना
किनकि दिनैपर्छ बिरामी।
छोरालाई चाहिँ नदेखाउनु।
छोराले नदेखाइदिनु।
के लाउनु भएको दबाई? ए चिबिस्टी, ल ल ठिक छ, जानुहोस् ल।
म यहाँ अगाडि बस्छु है।
यति बेला हेर्नुहोस् हाम्रा बमबहादुर लिम्बू र श्रीमती क्यान्सर पीडित हेर्नुहोस्, यति बेला वडा कार्यालय स्थित गइरहेको हस्पिटल पनि हामी लानेछौँ। यो दृश्यमा देख्न सक्नुहुनेछ। अरू अपडेट तपाईँहरूमाझ हामी ल्याउने नै छौँ। अहिलेलाई भने हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते सेवारो।